नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय वस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न अनि सुन्न सक्नुहुन्छ। आज हामी विशेष गरेर म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित गर्छौँ। यो अन्य देश, एउटा देशले अन्य देशहरूसँग गर्ने सम्झौता हो जसले वित्तीय ठगी, साइबर अपराध लगायतका विषयलाई नियन्त्रण गर्नको लागि सहायता गर्दछ र यी विषयका अध्ययन अनुसन्धान गर्न पनि यसले सहयोग गर्दछ। तर हामी कहाँ सामाजिक सञ्जाल जुन हिसाबले अहिले चलाइन्छ त्यसका लागि पनि यो आवश्यक छ, तर चीन बाहेक अन्य मुलुकहरूसँग यो सन्धि हुन सकेको छैन। अन्य देशहरूले धेरै मुलुकहरूसँग यो सन्धि गरेका छन्, तर हामी यसमा किन चुक्यौँ? अब के गर्नुपर्छ? यो सन्धि गर्दाखेरि यसबाट के फाइदा हुन्छ, नगर्दाखेरि हामीले के गुमाउँछौँ र यसमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका विज्ञ, यस विषयमा अध्ययन गरिरहनुभएका, अनुसन्धान गरिरहनुभएका वरिष्ठ अधिवक्ता खेमनारायण सापकोटा आज हामीसँग स्टुडियोमा आउनुहुन्छ। नमस्कार।
हजुर नमस्कार।
हजुर, सबैभन्दा पहिले यो बताइदिनुहोस् न, म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटी जुन भनिन्छ, हामीले चीनसँग गरेका छौँ, भारतसँग पनि गर्नको लागि तयारी अवस्थामा छौँ, तर हस्ताक्षर भइसकेका छैन, होइन?
छौँ हजुर, तयारी छैन।
के विषय हो यो?
यो चाहिँ जसरी अहिले सामाजिक सञ्जालको त्यो जुन सामाजिक प्लेटफर्महरूको कुरा आइरहेको छ एउटा त्यो विषयमा र अनि वित्तीय अपराध, एक देशमा बसेर अर्को देशको चाहिँ अपराध गर्ने र त्यसमा सम्पत्ति हामीले यहाँ भन्दाखेरि कालो धन लुकाउने जुन डिजिटल माध्यमबाट र डिजिटल माध्यम मात्र नभइकन क्रिप्टो करेन्सी लगायतका माध्यमबाट जुन एक देशको सम्पत्ति अर्को देशमा पुगेर त्यहाँ पऱ्यो हुन्छ, त्यस्तो विषयमा ती दुईटा देशबिच ट्रिटी गरिसकेपछि जुन देशको सम्पत्ति हो त्यो देशमा फिर्ता गर्ने अथवा जुन देशमा मुद्दा चलिरहेछ त्यहाँको फैसला अनुसार त्यो देशमा फिर्ता गर्ने हिसाबले चाहिँ 2070 सालमै हाम्रो यो mutual legal assistance act pass भएको छ।
डिजिटल माध्यमबाट, होइन?
यो 2070 12/12 मा पास भएको। त्यसपछि चाहिँ राज्यले के छ ऐन छ, यो ऐनलाई यति बेलाको जुन सिधाकुरा.com छ यसको फैसला अदालतको अवहेलनामा पनि सर्वोच्च अदालतले हेरेको देखिँदैन।
ए, ऐन चाहिँ छ हामीसँग यो सम्बन्धी। ए
त्यो आफैले त्यो अदालतको अवहेलना मुद्दा सर्वोच्च अदालत आफैले क्रिएट गरेको हो, त्यसमा पनि त्यो उल्लेख गरेको देखिँदैन। र फैसलामा पनि अहिले जुन सामाजिक सञ्जालहरू बन्द भएका छन्, यो सामाजिक सञ्जाल बन्द भएको हिसाबमा फैसलामा बन्द गर भनेको अवस्था पनि होइन। उनले नियमन गर भनेको, नियमन त हाम्रो छँदैछ, हाम्रो जुन कानुन छ, कानुन त तर्जुमा भएकै छ, संसदबाट पास भएकै छ, त्यो कानुन अनुसार चल्नुपर्नेमा राज्य चलेन,
ऐन बन्यो, त्यो थन्कियो
ऐन बन्यो, त्यो थन्क्यो। त्यो थन्किसकेपछि हामीले जुन अहिले सामाजिक सञ्जाल बन्द भनेर क्याबिनेटले गर्यो त्यो पनि यो नहेरिएको हो भन्ने त्यसबाट देखिन्छ।
भनौँ न।
हजुर
वित्तीय डिजिटल माध्यमबाट नेपालको कुनै व्यवसायीको ठुलो रकम त्यो कहिलेकाहीँ ठगिएर या कहिलेकाहीँ झुकिएर अथवा विभिन्न कारणले बाहिर पुग्यो, जबकि पुग्न हुँदैन थियो अथवा त्यो अवैधानिक छ मानौँ।
रकम पुग्यो, आउँदैन, अवैधानिक तरिकाले पुग्यो,
तर अब त्यो अहिले यो सन्धि नभएको कारणले त्यो फिर्ता ल्याउन सम्भव छैन, होइन?
छैन छैन छैन।
त्यो पैसा यहीँको हो भन्ने चाहिँ पहिचान भए पनि
पहिचान भए पनि फिर्ता ल्याउने सम्भावना किन छैन भन्दा त्यो देशले हामीलाई सहयोग गर्दैन।
फिर्ता ल्याउन पाइएन, गर्दैन,
जस्तो हाम्रो पैसा, जस्तो हामी यति कमजोरी छौँ कि अरू मुलुकको पैसा यहाँ आपराधिक गतिविधिले आयो भने हाम्रो कोर्टले पनि फिर्ता गर्छ, सरकारले पनि फिर्ता गर्छ, ट्रिटी नभए पनि।
नभए पनि।
त्यसका उदाहरणहरू थुप्रै छन्, नभए पनि फिर्ता गरेका छ, तर हाम्रो लिन पर्ने चाहिँ फिर्ता लिन सकेका छैन।
ए, हामी चाहिँ ट्रिटी नभए पनि फिर्ता गर्छौँ। कति इमान्दार हामी है, हामी इमान्दार रहेछौँ त्यसो भए।
जस्तो अहिले मिडियाहरूमा कसैले उहाँ कम्बोडियामा कसैले भियतनाममा, कसैले कहाँ लगानी गरौँ भनेको छ। त्यो चाहिँ यो देशबाट गएको पैसा त होइन, तर पैसा चाहिँ हाम्रो हो, रकम चाहिँ यो देशको हो, तर लगानी चाहिँ उहाँ भएको छ र यहाँबाट गएको अवस्था देखिँदैन।
ए,
त्यो भनेपछि गैर कानुनी तरिकाबाट यहाँबाट उहाँ पुगेको छ। त्यसलाई चाहिँ यो कानुन सकिँदैन, यो सन्धि मार्फत सकिन्छ।
विदेशमा रहेको कालो धन पनि ल्याउन सकिन्छ यो सन्धि मार्फत? सन्धि मार्फत चाहिँ सकिन्छ।
यो सन्धि मार्फत के छ भने हाम्रो चाहिँ सरकारले के गर्न जरुरी देखिन्छ भने यो सन्धि गरिसकेपछि यो मेरो देशको प्रतिनिधि है, यो विषयको, यो कालो धनको विषयको होस् कि यो सामाजिक सञ्जालको विषयको होस् कि सामाजिक सञ्जालमा उठेका गलत अवाञ्छित क्रियाकलापहरू कसले गर्यो ती विषयमा होस् कि यो मेरो प्रतिनिधि हो भने नेपाल सरकारले तोकेर फेरि उनीहरूलाई अदालतको आदेश चाहिन्छ। अदालतले आदेश दिइसकेपछि त्यो कारबाही अगाडि बढ्छ। त्यहाँ अनुसन्धान घर खानतलासी, सम्पत्ति खानतलासी, ब्याङ्क खातासम्म पहुँच पुग्छ।
ए, भनौँ न हामीले भारतसँग यो सन्धि गऱ्यौँ या युरोपेली देशहरूसँग गऱ्यौँ, अस्ट्रेलिया, अमेरिका लगायत धेरै देशहरूसँग गऱ्यौँ, चाइनासँग छँदैछ। अब हामी कहाँ अहिले चर्चा चल्छ नि, फलानु नेताको यति चाहिँ फलानु ब्याङ्कमा छ अथवा यहाँबाट चाहिँ अवैधानिक रूपमा यहाँको घर जग्गा सम्पत्ति बेचेर होइन सन्तान उतै राख्ने, सेटल गराउने र आफू पनि यहाँ अलिकति उमेर छौन्जेल राज्य सत्तामा बसेर कमाउने अनि अलिकति अब रिटायर्ड लाइफ चाहिँ उतै जाने भन्ने कन्सेप्टले थुप्रै धन चाहिँ उता लगिएको छ भनिन्छ नि।
चाइनासँग छ कमाउने छ
त्यो अनुसन्धानले खुल्ला।
खुल्ला
यदि त्यसो हो भने ल फलानु फलानुको चाहिँ त्यहाँ विवरण जाँच गरी पाऊँ भनेर नेपालले भन्यो भने ती सबै सम्पत्ति फिर्ता हुन्छन् नेपाललाई,
यो ट्रिटी नगरिकन हुँदैन।
मैले गरेको अवस्थामा भने।
हो, फिर्ता हुन्छ। त्यो कसरी फिर्ता हुन्छ भन्दाखेरि हाम्रो जुन अनुसन्धान अधिकारी हुन्छ त्यसलाई हाम्रो कोर्टले त अनुमति दिन्छ। अनुमति दिइसकेपछि त्यो सरकारले जहाँ लगानी भएको छ भनेको छ त्यो पैसामा चाहिँ उसले हस्तक्षेप गर्छ, त्यो सम्पत्तिमा हस्तक्षेप गर्छ, त्यो उद्योग कल कारखाना जे छ त्यसमा हस्तक्षेप गर्छ र कति लगानी नेपालको तर्फबाट गएको छ अथवा नेपाली लगानीकर्ताले लगानी गरेको छ त्यो फिर्ता ल्याउने काम गर्छ।
ए, भनेपछि त देश त यहीँबाट बन्न सुरु हुने रहेछ।
बन्न सक्छ। 50 खरब वर्षको यो हाम्रो पैसा घोटाला भएको छ, वर्षको 50 खरब, खरब 50 खरब, 7 खरब त अवैधानिक रूपमा बाहिर गएको छ र 7 खरबमा त हाम्रो अहिले कोर्टमा मुद्दा पनि छ यो विषयहरूको।
50 खरब बाहिर गएको छ अवैधानिक रूपमा,
क्रिप्टो छ, प्रहरीले पक्रिन्छ।
अहिले मुद्दै पनि छ 7 खरबको,
अब प्रहरीले पक्रिसकेपछि त्यो देशहरूसँग अनुमति लिने, त्यो देशमा पत्राचार गर्ने हामीलाई अधिकार छैन। अनि हाम्रो प्रहरीले के गर्दो रहेछ भनिसकेपछि इन्डियाको प्रहरीलाई एउटा भाइचाराको नाताले त्यो अनुसन्धान गर्ने र त्यो रिपोर्ट माग्ने काम चाहिँ हाम्रो प्रहरी अनुसन्धान अधिकारीले त्यो गर्दो रहेछ। इन्डियालाई रिक्वेस्ट गर्छ।
त्यहाँ चाहिँ सम्भव भइरहेछ।
त्यो केही मात्रामा, सबै उसले पनि गर्दैन, केही मात्रामा एक दुईजना अलि ठुलो वैदेशिक रोजगारको हिसाबले अनि यो क्रिप्टको हिसाबले उसले सहयोग गरिरहेको
यो अदालतमा 7 खर्बको मुद्दा छ भन्नुभयो नि, अब त्यो चाहिँ सुनवाई भयो भने पनि त्यसको के अर्थ रहला?
छ। मुद्दा अहिले नि छ त्यो अब यो यसको सुनवाई भएर नै अर्थ चाहिँ रहँदैन।
अर्थ रहन्छ त्यसको केही?
तर अहिले के छ भने
तर हामीलाई जानकारी चाहिँ हुन्छ होइन?
हो जानकारी हुन्छ र त्यसमा के छ भने अहिले बजेट भाषण आउँदाखेरि मैले एउटा पठाएको थिएँ अर्थमन्त्रीलाई, यो अभौतिक मुद्रा र त्यो सम्पत्ति चाहिँ जफत गर्ने कानुन निर्माण गर्ने र राज्य कोषमा भोलि अदालतको फैसला भइसकेपछि फैसला अनुसार गर्ने, अहिले सरकारको राज्य कोषमा ल्याएर जम्मा गर्ने हिसाबले एउटा पठाएको। उहाँले बजेट भाषणमा पनि त्यो गोरखापत्र पनि निस्किएको थियो। अब कानुन बन्ला नबन्ला आफ्नो ठाउँमा छ, त्यो एउटा आएको थियो, त्यसबाहेक कुनै आएको छैन।
ए
र यो जुन MLA act हो, यो विषयमा 2070 पछि कुनै पनि सरकारले यसको विषयमा जानकारी राखेको अवस्था छैन। संसदले आफैले जानकारी राखेको अवस्था पनि छैन। जस्तो जानकारी राखेको भए अहिले सामाजिक सञ्जालको विषयमा सरकारले हामी त संसदमा कानुन पेश गरेका छौँ, छलफल चल्दैछ भनेको थियो, यो जानकारी राखेको भए त्यहाँ कानुन पेश गर्न पर्ने आवश्यक पनि छैन, विधेयक पेश गर्नुपर्ने आवश्यकता पनि छैन। यही 2070 को यो विधेयक, यो कानुनले सबैलाई कायम गर्न सक्छ, सबैलाई पुष्टि गर्छ। यसैले
यो हुन चाहिँ किन सकेन त उसो भए? यो के कारणले हो?
यो चाहिँ यो व्यवस्था दुईटा हो।
व्यवस्था गरिएको हो कि अथवा केही स्वार्थ समूह यसमा खेले?
यो एउटा हो, एउटा व्यवस्था हो, एउटा चाहिँ अर्थमन्त्रीहरूको कमजोरी हो। जो अर्थमन्त्री भए उहाँहरूले उहाँ अनभिज्ञ भएको कुरा हो। यसमा किन अनभिज्ञ छैन?
ए अर्थमन्त्रीहरूलाई नै थाहा छैन यो?
कर्मचारीलाई थाहा हुन सक्छ। किन भन्दाखेरि नेपाल ब्ल्याक लिस्टमा जाने बाटोमा अहिले ग्रे लिस्टमा राखो। एपिजे भनेको Asia Pacific group of money laundering जुन एउटा संस्था छ, नेपालमा 2023 र 2024 आएर उसले अडिट गर्यो। अडिट कहाँ गर्यो भने नेपाल राष्ट्र ब्याङ्क, कर कार्यालयहरू, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण विभाग, यसमा उसले अडिट गर्यो। अडिट गर्दाखेरि के देख्यो भने नेपालमा 297वटामा फर्जी काम भएको छ, आर्थिक अपराध भएको छ भनेर उसले दियो। फेरि 2024मा आयो, नेपालले केही पनि सुधार गरेन र उसले पटक पटक यो एमएलए एक्टलाई कोड गरेको छ। त्यो 297 जुन सुझाव छ, 297वटा अपराध भएको छ भनेको छ, त्यसमा पटक पटक यो कोड गरेको छ। यो कानुन त बनायौ तर यो कानुन अनुसार चलेनौ भनिरहेछ। अनि हामीलाई अहिले यो गरिब मुलुक भएको भएर ग्रे लिस्टमा मात्रै राखिदियो। त्यो ग्रे लिस्टबाट जाने बाहिर निस्किने चाहिँ कुनै पनि कर्मचारी ब्युरोक्रेसी होस्, अर्थमन्त्री होस्, प्रधानमन्त्री होस्, त्यो बाटोमा लाग्दै लागेन,
गएका अब राजनीतिक तौरबाट गएका अहिले त अब विज्ञहरू पनि जानुभएको छ, अब यो हेर्न बाँकी छ होइन, समय भर्खरै एक दुई दिनमा त्यो निष्कर्षमा पुगिहाल्नु पनि हतार हुन्छ।
हेर्न बाँकी छ,
तर राजनीति गरेर गएका अर्थमन्त्रीहरूलाई, मन्त्रीहरूलाई थाहै नहुने, कर्मचारी तन्त्रले कामै नगर्ने, अब काम गर्नुपर्ने अवस्था आयो भने पनि त्यहाँ स्वार्थ बाजिन्छ कि अथवा स्वार्थमा धक्का लाग्छ कि भन्ने हिसाबले मात्रै काम गर्ने। भनेपछि हामी कहाँ त सामान्य गर्नुपर्ने काम पनि केही हुँदो रहेछ होइन, सामान्य काम नि,
केही भएको छैन। सामान्य काम कर्मचारीले जोखिम बेहोर्न जान्दैन, जोखिम बेहोर्दैन। ऊ हेर्दाखेरि के छ भने मन्त्रीको काँधमा हालिदिया हुन्छ, मन्त्री अनभिज्ञ हुन्छ।
जोखिम त मन्त्रीको काँधमा हालिदिने होला।
जस्तो यो रिपोर्ट जुन मैले भने एपिजीको रिपोर्ट, यो त सचिवहरूलाई दिएकै छ नि, यो त मुख्य सचिवलाई दिएकै छ नि, दिएकै छ, सबै राष्ट्र ब्याङ्कदेखि सबैलाई दिएकै छ नि।
दिएकै छ होइन।
तर राष्ट्र ब्याङ्कले पनि कार्यान्वयन गरेन नि, राष्ट्र ब्याङ्कले त्यो हेरेन। किन हेरेन भन्दाखेरि सबैको स्वार्थ त्यो कालो धनमा गएर जोडियो, कालो धनमा गएर जोडियो।
ए
यो चाहिँ यो कालो धनमा सचिवहरू, कर्मचारी, ब्युरोक्रेसी मात्रै नभइकन मन्त्रीहरू पनि जोडिए। त्यस कारण सबैको स्वार्थ भयो।
कालो धन राख्नेहरूले त यसलाई रोक्ने नै भए, व्यवस्था गर्ने नै भए, अनि जो जोडिएका छैनन् उनीहरूलाई पनि जोड्ने भयो नि त कहीँ कतै त कालो धन राख्नेहरूले ल है यति फाइदा।
भए छैनन्, जोड्ने भए छ। अब ब्युरोक्रेसीमा त माथिल्लो लेभलको तल्लो लेभल त डराएकै हुन्छ, माथिल्लो लेभलसँग तल्लो लेभल डराएको हुन्छ, उसले चाहिँ केही बोल्न पनि सक्दैन। त्यस कारण जुन माथि सचिवहरूले जे भन्छ त्यो सहसचिवले त्यही मान्ने हो।
एकदमै इमान्दारले चाहिँ काम गर्न सक्छ कि सक्दैन? हाम्रो संयन्त्र छ कि छैन?
सक्छ, सक्छ, समान्तर छ, सक्छ। तर अब यहाँ इमान्दारिता देखिएन। जुन विज्ञ हो नि, विज्ञ नै अर्थमन्त्री बनेन, विज्ञ नै प्रधानमन्त्री बनेन। अब आफ्नो विरुद्ध कसैले लेखिदियो भन्दैमा मिडिया नै बन्द गरिदिने। जस्तो हाम्रो अहिलेको पिएम, अहिले भूतपूर्व पिएमले त्यो त त्यही नै हो गरेको, निवर्तमान प्रधानमन्त्रीले गरेकै त्यही हो नि।
निवर्तमान प्रधानमन्त्री।
आफ्नो विरुद्ध सामाजिक सञ्जालमा आयो भनेर उहाँले सामाजिक सञ्जालै बन्द गरिदिए अवस्था। यो त सामाजिक सञ्जाल भनेको त त्यो यो जेनजी ग्रुपको मात्रै कुरा होइन नि त, यो त हामी सबैलाई आवश्यक कुरा हो। यो विश्वमै सबै 7 अरब व्यक्तिहरूलाई, जनताहरूलाई नै आवश्यक कुरा हो नि यो त। अहिलेको परिस्थितिले जहाजै चल्दैन गुगल भएन भने, गाडी नै चल्दैन, ब्याङ्कको पैसै ट्रान्सफर हुँदैन, हजुर हामी यहाँ बोलेकै कुरा बाहिर ट्रान्सफर हुँदैन भनेपछि त्यस्तो चिजलाई बन्द गरिदिने भनेपछि उहाँ अनभिज्ञ छ यो विषयमा भन्ने देखिन्छ। स्वार्थ होला आफ्नो ठाउँमा,
तर आएर दर्ता हुनुपर्छ, उसले त्यो अनुसारको ट्याक्स तिर्नुपर्छ भनेर भन्नु चाहिँ के अनुचित थियो र?
त्यो होइन, त्यो यस्तो हो होइन।
कि यसको फरक रणनीति हुनसक्छ?
उहाँहरूले जुन सर्वोच्च अदालतको फैसलालाई कोड गरेर 26वटा सञ्जालहरू बन्द भन्नुभयो, त्यो सूचीकरण गर्न आऊ, नआएदेखि बन्द भन्यो। त्यो के देखिन्छ भने त्यो जस्तो फेसबुक मानौँ, फेसबुक हामी सबैले चलाउँछौँ नि, त्यो फेसबुकले मेरो तैँले चलाइदिए भनेर आएको होइन। फेसबुकमा गुगल डाउनलोड गरेर हामी आफ्नो परिचय दिएर, म यो हो, मेरो आफ्नो मोबाइल नम्बर दिएर उसको सदस्य बन्या हो। र उसले दशौँ वर्ष अगाडिदेखिको पनि हामीले अपलोड गरेका चिजहरूलाई सम्झाइरहन्छ, त्यो हो नि। अब ऊ दर्ता हुने एउटा प्रक्रिया हो, दर्ता हुने के प्रक्रिया हो भने जुन ट्रिटी छ नि, यो ट्रिटी हुन पर्यो। जस्तो फेसबुक हो, ट्रिटी यी कम्पनी हुन्, फेसबुक पनि कम्पनी हो, वाट्सएप पनि कम्पनी हो।
यो ट्रिटी भयो भने चाहिँ दर्ता हुन्छ।
जुन देशमा उत्पत्ति भयो नि त्यो देशसँग सम्झौता गरिसकेपछि, ट्रिटी गरिसकेपछि बल्ल हाम्रो त्यो कम्पनीमा हस्तक्षेप हुन्छ।
ए, जस्तो हामीले अमेरिकासँग सम्झौता गर्नु पर्यो।
जस्तो कसैले ट्रिटी गरे पर्यो फेसबुक, त्यो ट्रिटी गरिसकेपछि फेसबुकमा जुन गलत क्रियाकलाप भएको छ, अपराधीजन्य क्रियाकलाप भएको छ फेसबुकको माध्यमबाट भने हाम्रो अनुसन्धान अधिकारीले जुन सरकारले तोक्छ त्यसले त्यहाँ हस्तक्षेप गर्न सक्ने हो। जब त्यो ट्रिटी गरिँदैन त्यो केही अर्थ छैन। अहिले त हाम्रो लागि त यी मोबाइलका एपहरू हुन्, हाम्रो नेपालीहरूको हामी चाहिँ विश्व जगतमा कमजोरी भएको नाताले यो हाम्रो चाहिँ मोबाइलका एपहरू हुन्। अब यो एपहरूमा यो जस्तो केही गुगलहरू दर्ता भएर ठुला करदाता कार्यालयमा दर्ता भएर रकम पनि तिरेको छ, ट्याक्स पनि तिरेको छ भन्ने यो विवादसँगै आयो।
जस्तो अरू देशहरूमा चाहिँ दर्ता भएका छन्, उनीहरू दर्ता हुन पनि आएका छन् भनेर भनिन्छ नि, त्यसो भए के त्यो सन्धि मात्रै भएको हो?
त्यो ट्रिटीबाटै हो त्यो हुने। यो सोझा कम्पनी दर्ता हुँदैन, किनभने यो त त्यो देशको कम्पनी हो, हाम्रो देशको कम्पनी होइन।
कम्पनी सोझै दर्ता हुन आएको होइन?
हामीलाई मोबाइलको एप माध्यमबाट सुविधा दियो, त्यो सुविधा दिँदाखेरि हाम्रो जति रकम लान्छ त्यसमा सरकारले निगरानी गर्नु पर्यो, कति रकम जान्छ त वार्षिक हो, त्यसको यति पर्सेन्ट ट्याक्स तिर भन्ने हो। जस्तो अहिलेकै त यो त सूचना हाम्रो यहाँ पत्रिका निस्किया सूचना हो
भनौँ न, मेटा र सिङ्गापुरमा आएर दर्ता भएको होइन मेटा?
होइन, त्यो मेटा एजेन्ट हो त्यहाँ, त्यो मेटा आफै त्यहाँ होइन, त्यो एजेन्ट हो, सिङ्गापुरमा एजेन्ट छ, त्यसले हाम्रो देशसहित भारत यस्तोहरूलाई हेर्ने हो। तर त्यो चाहिँ के हो भने हामीले त्यहाँ हस्तक्षेप गर्न त पहिला ट्रिटी हुनु पर्यो, नत्र त फेसबुक हेर्दिनँ, वाट्सएप चलाउँदिनँ, मेसेन्जर चलाउँदिनँ भन्दा भइगयो नि। पहिला त जुन कम्पनीहरूसँग हाम्रो हस्तक्षेप हुने हो त्यहाँ त्यसलाई हामीले अधिकार राख्ने हो, तैँले ट्याक्स तिर हाम्रोमा दर्ता गर भन्ने अधिकार राख्ने हामीसँग अवस्थै कानुन व्यवस्थै छैन नि।
भनेपछि अघिल्लो सरकार यसमा अनभिज्ञ रह्यो।
अनभिज्ञ हो
कर्मचारी प्रशासन, अरू प्रशासनिक संयन्त्र पनि अनभिज्ञ नै थिए कि?
यो त, अनभिज्ञ अहिले पनि अनभिज्ञै छ। हाम्रो केही सूत्रले अहिले त्यहाँ अर्थ मन्त्रालयका सचिवहरू, गृहमन्त्री, अहिलेको गृहमन्त्रीहरूलाई पनि भेटेको छ, उनीहरू अहिले पनि अनभिज्ञै छ, यो विषयमा उनीहरू जानकारी नै छैन। यसरी देश चलिरहेछ।
ए
अहिलेको जेनजीको आन्दोलनै त्यहीँनिर गएर जोडिन्छ। यो पुस्ता त सामाजिक सञ्जालको पुस्ता हो, त्यो बन्द गर्ने बित्तिकै तपाईँको यिनीहरू यो पुस्ताले त अहिले बेलायतको काम, युरोपको काम, अमेरिकाको काम यहीँ कोठा बसेर गर्छ। त्यो रोकिदिने बित्तिकै त्यो बन्द भयो। अनि उनीहरू आफसे आफ कुनै नेतृत्व बिना नै आन्दोलनमा आए, त्यहाँ धरपकड भयो, त्यसले एउटा उनीहरूले सोचेभन्दा बाहिर सत्य परिवर्तन भयो, त्यो अवस्था हो। यो चाहिँ विश्वमा चलेको, हामी कहाँ मात्रै होइन, यो अरू मुलुकमा। मैले जापानमा हेरेँ, म जापान गएको थिएँ, जापानमा हेर्दाखेरि खालि मोबाइल मात्रै हेर्छ स्टुडेन्टले, के यो जापानिजहरू बिग्रेछ क्या हो भन्ने मलाई लाग्यो। रेलमा पनि हेरेको छ, बसमा पनि हेरेको छ, बिग्रिया भन्ने हो।
हामी कहाँ त मोबाइल हेर्नु त बिग्रिया हो होइन?
उनीहरूका त किताबै रहन्छ, हेर्नुहोस्, किताबै त्यही मोबाइलमा छ, मोबाइलमा छ।
ए, मोबाइलमै।
भनिसकेपछि आँखाको उनीहरूको अब चस्मा चाहिँ सबै स्टुडेन्टले लगाएको देखियो त्यो छ, तर जहाँ पनि उनीहरू रेलमा पनि त्यो मोबाइल हेरेकै हुन्छ, अध्ययनै मोबाइलमा हो, किताबै छैन।
अनि आँखाको सुरक्षा चाहिँ के गरेर गर्दो रहेछ? उनीहरू अध्ययन नै मोबाइलबाट गर्छन् के त?
भनिसकेपछि त्यस्तो चिज हो। अहिले चाहिँ हामीले त्यो बन्द गरिदिने भनेको नबुझेर, नजानेर अथवा जानेर पनि ती सञ्जालहरूबाट आफ्नो चाहिँ बेइज्जत भयो, आफू तल पर्यो, अनि आफू अथवा आफूले चिनेका अथवा केही व्यक्तिहरूको कालो धन विदेशमा संरक्षण भयो, त्यो खोजी हुने अवस्था रहन्छ त्यसबाट, त्यस कारण त्यो बन्द गरिदिएको अवस्था देखिन्छ।
जस्तो सरकारले भन्यो नि, आज मात्रै पनि सञ्चार माध्यममा आएको छ, तत्कालीन शिक्षा मन्त्री रघुजी पन्तले त्यस दिनको अन्तिम बैठकमा के भयो र एक्सबाट आएको पत्र चाहिँ प्रधानमन्त्रीले पढेर सुनाउनु भएको र त्यस पश्चात त्यहाँ के छलफल भयो भन्ने कुरा उहाँले त्यो बताउनु भएको छ अन्तिम बैठकमा। अब यो तिमीहरू जस्तो भ्रष्टाचार भएको देश, भ्रष्टाचारी मुलुकमा हामी आएर दर्ता हुँदैनौँ भनेर चाहिँ जवाफ आयो भन्ने कुरा आएछ। यो के जोडिन्छ यो भ्रष्टाचार भन्ने कुरासँग?
यो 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 मलाई लाग्छ त्यो कम्पनीले भनेको होला जस्तो मलाई लाग्दैन।
त्यो भनिरहनु पर्थ्यो एउटा कम्पनीले एउटा देशलाई।
यो यहीँबाट क्रिएट गरेका न्युजहरू हुन् ती।
त्यो चाहिँ जस्तो यो फेसबुकको कुरा हो, त्यो आएको हाम्रोमा दर्ता गर्दा के पहिला नागरिकताले भन्छ, उसको नेपालको नागरिकता त हुँदैन। अब त्यस कारण उसले करप्टेड तिमीहरू मुलुक हो भन्न पनि सक्ने अवस्था छैन। किन छैन भने हाम्रो देश कसरी चलिरहेछ फेसबुकको मालिकलाई जानकारी हुने कुरा होइन। त्यस कारण यी चाहिँ तिमीहरूको जस्तो करप्टेड देशमा यो दर्ता गर्दिन भनेको यो फेक, त्यो सञ्जालहरूले नभनिकन यहीँ निर्माण गरिएका, क्रिएट गरिएका, अथवा रक्षा त्यो शिक्षा मन्त्रीले उहाँले भन्नुभयो भने उहाँलाई कसले दियो, ती आफैमा क्रिएट गरिएका कुरा हुन्, यहाँ आफै क्रिएट गर्छन्, त्यो पनि त्यो अवस्था हो।
तर उसले एउटा कम्पनीले भ्रष्टाचारसँग कुरा जोड्न त अनुचित हो नि होइन?
फेसबुकले
यो अर्को पाटो हो।
अनुचित हो, अर्को पाटो हो र त्यो अनुचित हो, त्यो अनुचित हो। र त्यो मलाई लाग्छ त्यो कम्पनीले उसले विश्वको 7 अरबमा जनसङ्ख्यालाई हेर्छ, त्यस कारण त्यो कम्पनीले नेपालमा दर्ता गर्न आऊ भनेर नेपालको यो मिडियामा आएको हो। सम्बन्धित फेसबुक, वाट्सएप यस्ता जुन 26वटा कम्पनी छन् त्यो कम्पनीमा नेपाल सरकारले पत्र पठाएको अवस्था छैन। खालि यहाँ पत्रकार सम्मेलन गर्ने अनि मिडियामा दिने अनि एउटा प्रेस विज्ञप्ति जारी गर्ने त्यो अवस्था बाहेक नेपाल सरकारले केही गरेको देखिँदैन। त्यस कारण त्यो फेसबुकको जुन मालिकले भन्यो भन्ने कुरा त्यो फेकै हो।
ए हामी चाहिँ बाहिरबाट पैसा आयो भने पनि फिर्ता गर्छौँ।
फिर्ता गर्छौँ हामीले किनभने
हामी कहाँ राष्ट्रिय स्वार्थ भन्ने चाहिँ रहेन रहेछ होइन?
छैन छैन,
किनभने हामी कहाँ पैसा यहाँबाट बाहिर पठाउन पनि सजिलो छ, सजिलै पठाइदिन्छौँ, छोडिदिन्छौँ।
सजिलो छ, पठाइदिन्छ, छोड्दैन,
अनि जुन बाहिरबाट पैसा आउँछ केही कारणले त्यसलाई पनि ग्रहण गर्दैनौँ।
फिर्ता गरिदिन्छौँ हामी, ग्रहण गर्दैनौँ। त्यसलाई हाम्रो कोर्टमा मुद्दा चल्छ यहाँबाट, त्यो ट्रिटी नभई त नचल्न पर्ने, चल्छ र त्यो फैसलाले फिर्ता गर पनि भन्छ, यो अवस्था छ। त्यस कारण संसारमा हामी कानुनविहीन, कानुन भएर पनि विहीन छौँ।
जस्तो भनौँ न, अरू कुनै देशमा, विकसित देशहरूमा गैर कानुनी ढङ्गबाटै पैसा छिर्यो,
छिरो
कहीँ कतै सन्धि सम्झौता भएको छैन, फिर्ता गर्छ त्यो देशले?
छैन, त्यो देशले फिर्ता गर्दैन, हामी गर्छौँ तर त्यो उनीहरूले गर्दैन।
गर्दैन।
जस्तो अहिले हाम्रो स्विजरल्यान्डको स्विस ब्याङ्कमा नेपालीहरूको 50 अरब पैसा छ भन्ने छ, अब कम्बोडियामा ठुल्ठुलो लगानी छ भन्ने छ, भियतनाममा ठुलो लगानी छ भन्ने छ, तर हाम्रो देशबाट वैधानिक तरिकाले त्यो पैसा गएको त छैन। पैसा चाहिँ हाम्रो हो। फेरि पैसा चाहिँ यहाँ अहिले मैले जोडेँ क्रिप्टो करेन्सी भन्ने जुन छ, अभौतिक मुद्रा भन्छ, त्यो डिजिटल मुद्रा हो, त्यो माध्यमबाट जान्छ। त्यसमा हामी हाम्रो यहाँको प्राविधिक, हामी यहाँ हाम्रो सरकार, हाम्रो कर्मचारी तन्त्र त्यो अनभिज्ञै छ त्यसमा। होइन भने जहाँ नेपालीहरूको बाहुल्य छ मुलुकहरू, अहिले हेर्दाखेरि घटीमा नि 25वटा मुलुकहरूको बाहुल्य, नेपालीहरूको बाहुल्य छ र त्यहाँ लगानी भएको छ, तर त्यहाँ हाम्रो सन्धि त छैन। अब त्यसलाई हामीले कालो धन भन्छ। त्यो कालो धन फिर्ता ल्याउने काम के हो त, कसरी गर्ने हो भन्दा त्यो ट्रिटी बाहेक अर्को उपाय छैन। तर त्यो ट्रिटीलाई त्यो गर्नुपर्छ भन्ने जुन कानुनी व्यवस्था छ त्यो कसैले हेरेको देखिँदैन।
हाम्रो कानुनले चाहिँ गर भन्छ होइन?
गर्ने भनेकै छ, हाम्रो कानुनले दुइटै छ, उसँग गर्ने, उसको सम्पत्ति फिर्ता गर्ने, अनुसन्धान गरेर हाम्रो फिर्ता माग्ने भन्ने कानुन व्यवस्था छ।
कति आउँछ भन्नुभयो यदि त्यसो गरियो भने
50 खरब वर्षको हुन्छ
हरेक वर्ष?
हरेक वर्ष, 7 खरब त यहीँ मुद्दा चलेको छ।
होइन, फेरि हामीले सन्धि नै गरिसकेपछि त जाने क्रम पनि रोकिएला नि त।
जाने क्रम पनि रोकिन्छ।
जस्तो अहिले भइरहेको हामीले ल्याउन सकौँला, तर सन्धि नै भइसकेपछि जस्तो अर्को वर्ष त्यस पछाडिका वर्षहरूमा त त्यो जाने क्रम पनि रोकिएला नि।
होइन होइन, रोक्दैन।
रोक्न चाहिँ रोक्दैन, यसले रोक्न चाहिँ सक्दैन।
यो के हो भने हाम्रो अहिले पनि वैधानिक तरिकाले गएको पैसा त होइन, इलिगल बाटै हो। भनेपछि त्यो बेला नै इलिगल बाटोको तरिकाले जाने हो। जस्तो अमेरिकामा बस्ने नेपाली नागरिकहरू छन्, उनीहरूले यहाँ आफ्नो अभिभावकलाई पैसा पठाउँछन्। उदाहरणको लागि 100जनाले पठाए 1-1 लाख 1 करोड भयो, उहाँ लिन्छ। उहाँ लिइसकेपछि यहाँ जुन इलिगल नेपाली मनी कमाएको छ त्यसको मान्छेले सबैलाई 1-1 लाख यहाँ दिन्छ। त्यो 1 करोड पैसा उसले अमेरिका होस् कि अथवा विश्वको कुनै पनि कुनामा लगानी गर्छ। हो, यो पैसा हो हाम्रो 50 खरब पैसा, यो प्लस जोडेर यो त हाम्रो नेपालको सम्पत्ति हो, त्यो त हाम्रो डलर हो। जस्तो अस्ति राष्ट्र ब्याङ्कको गभर्नरले हामीसँग 27 खरब बराबरको डलर छ, त्यस कारण हामी कुनै ऋणमा छैनौँ भनेर उहाँले भन्नुभएको थियो। त्यो गलत हो। त्यो त हाम्रो कमाएको पैसा हो नि, त्यो ऋण लिएको पैसा होइन नि। हाम्रो कमाएको पैसा हामीले वैदेशिक रोजगारबाट होस् कि वैदेशिक अरू अन्य व्यापार बिजनेसबाट यो देशमा आउने पैसा हो नि, त्यो पैसा चाहिँ उहाँहरूले रोकेको कुरा हो। यहाँ छ भन्ने उता पैसा उतै रोक्ने हो। त्यो पैसा जस्तो एउटा यहाँ 2 खरबहरूले सुन्नु होला, 2 खरब बराबरको एउटै मुद्दा चल्यो बागबजारको एउटा व्यापारी छ, उसको दाई अमेरिकामा डक्टर ब्याङ्कको एउटा सिँगै ब्याङ्कको मालिक। कसरी भयो भन्दा त्यो पैसा उहाँ राखिदियो, यता चाहिँ इलिगल मनी कमाएको पैसा पे गर्यो, त्यो भएपछि उहाँ चाहिँ ऊ ब्याङ्कको मालिक बन्यो।
ए
त्यो मुद्दा अहिले नै काठमाडौँ जिल्ला हालमा चलिरहेछ, 2 खरब बराबरको छ।
ए
भनेपछि यस्तो पैसाहरूको हिसाब गर्दाखेरि वार्षिक 50 खरब हुन्छ एउटा।
2 खरब। यो सन्धि चाहिँ गर्ने बित्तिकै आइहाल्छ पैसा,
त्यो कानुनी प्रक्रियामा गयो, सन्धि गरिसकेपछि कानुनी प्रक्रियामा गयो। अब कानुनी प्रक्रियामा गएर समय पनि धेरै लाग्छ, छेक्दैन, छेक्न सक्दैन।
प्रक्रिया लाग्ला, समय लाग्ला, तर कसैले केहीले छेकेर छेक्न सक्दैन होइन उसो भए।
त्यो देशले हामीलाई सहयोग गर्छ, हामी उसलाई गर्छौँ।
भनेपछि त फलानु ब्याङ्कमा यति अथवा त्यो गलत हो पनि भन्ने पक्ष पनि छ अर्को, त्यो हो कि होइन पनि पत्ता लाग्ला, हो रहेछ भने त्यो आउने भयो।
ऊ छ लाग्छ, उसले त्यो देशले पुरै अनुसन्धान गर्छ। त्यो देशलाई हामीले यहाँबाट रिक्वेस्ट गर्छौँ, त्यो रिक्वेस्ट गरिसकेपछि उसले पुरै अनुसन्धान गर्ने के अधिकार छ भने सम्पत्ति खानतलासी, रोक्का, ब्याङ्क ब्यालेन्स खातासम्म रोक्का गर्ने त्यो सन्धिबाट प्राप्त हुन्छ, अवस्था प्राप्त हुन्छ।
फेरि हामी कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता खेम नारायण सापकोटा, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी विशेष गरेर डिजिटल वित्तीय अपराध, साइबर अपराध र यससँग जोडिएको म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी यो विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग वरिष्ठ अधिवक्ता खेम नारायण सापकोटा स्टुडियोमा आउनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। जस्तो अघि यहाँले भन्नुभयो नि, अब धेरै यो संयन्त्र सञ्जाल छ, 50 खर्बसम्मको कुरा छ, 7 खर्ब त यहाँ मुद्दा नै छ भन्नुभयो होइन। यो कस्तो कस्तो सञ्जाल छ यो? के व्यक्तिगत रूपमा अथवा निश्चित समूह बीच मात्रै भइरहेको छ कि अथवा यसको सञ्जालै छ कि? तपाईँले यो मुद्दा हेर्दाखेरि अथवा यसको अध्ययन गर्दा के पाउनु भएको छ?
यो यसमा अन्तर्राष्ट्रिय सञ्जालै छ र हाम्रो जानेर वा नजानेर हाम्रो नेपालीहरू पनि मूलत व्यापारीहरू, राजनीतिक नेतृत्वहरू पनि जुन आर्थिक अपराधसँग जोडिएका छन् तिनीहरू त्यहाँ जोडिएको अवस्था हो। त्यो जोडिएको अवस्थालाई कारबाही गर्ने कुरामा उनीहरू आफै हच्किन्छन्। त्यो कालो धन फिर्ता ल्याउने अहिले समय छ, कालो धन फिर्ता ल्याउने, कालो धन भन्छौँ हामी, त्यो फिर्ता ल्याउने समय छ, जुन कि यो ट्रिटी नगरिकन त्यो फिर्ता ल्याउने समय त्यो हुँदैन, त्यो हामी बोल्ने मात्रै हुन्छ। जब राज्य राज्य बिचको सम्बन्ध हुँदैन ती चाहिँ कल्पना मात्रै हुन्छन्। त्यस कारण चाहिँ अहिले त्यो समय छ र यसमा हाम्रो व्यापारी, धनाढ्य वर्ग र उनीहरूका सन्तान त्यो देशमा रहने, त्यो देशमा पढ्ने, त्यो देशमा बस्ने, व्यापार गर्ने जुन तौर तरिका छ त्यसलाई यो धनले संरक्षण गर्छ र तिनीहरूले यो धनलाई संरक्षण गर्छन् र हाम्रो कानुनी पाटो चाहिँ ओझेलमा परेको छ। त्यस कारण चाहिँ अब यो नेपालीहरूको बाहुल्य भएका देशहरूमा अहिलेको सरकारले सक्ने हो भने तीसँग ट्रिटी गरेर कालो धन फिर्ता ल्याउने, आर्थिक अपराध क्रिप्टो करेन्सीलाई बन्देज गर्ने र नेपालमा अहिले त्यो क्रिप्टो करेन्सीको अपराध बढी भएको छ। जब हाम्रो चाहिँ कानुनै छैन अनि राष्ट्र ब्याङ्क कसुर भनेर अनुसन्धान अधिकारीले अदालतमा मुद्दा लान्छ, अब न्यायाधीशले नि कति बुझ्ने हो कति नबुझ्ने हो सबैले सफाइ पाउने अवस्था छ। किनभने त्यो क्रिप्टो करेन्सी भन्ने नै बुझेको छैन, त्यो बिटकोइन भन्ने नै बुझेको छैन, त्यो डिजिटल कारोबार हो, डिजिटल रकम हो जो मोबाइलको एपहरूमा ब्याङ्कै हुन्छ, मोबाइलको एपहरू ब्याङ्ककै एपहरू हुन्छ, त्यसैबाट सबै चिज खरिद बिक्रीदेखि लिएर यो सुन तस्करदेखि लिएर लागु औषध तस्करदेखि त्यसैबाट पे हुन्छ।
यसबाट नि जस्तो हाम्रो जस्तो देशलाई घाटा अथवा अलिकति अप्ठ्यारो केही पनि छैन।
छैन, अप्ठ्यारो छैन, यो आँखा चिम्लेर गर्दा हरेक देशमा हाम्रोमा इलिगल मनी अरू देशबाट आएकै छैन, सबै इलिगल हो।
यो सन्धि आँखा चिम्लेर गरे हुन्छ हरेक देशसँग? जस्तो हामीले यसको व्यवस्थापन गर्न नसक्दा केही घाटा हुन्छ हुँदैन?
हुँदैन, हुँदैन, घाटा हुँदैन।
घाटा चाहिँ शून्य हो।
हाम्रो यो व्यवस्थापन चाहिँ गर्नुपर्ने आवश्यकतै देखिँदैन।
ए
खालि सरकारले एउटा अनुसन्धान अधिकारी तोक्ने हो र अदालतबाट अनुमति लिने हो, त्यो बाहेक हामीले यहाँ गर्नुपर्ने अरू त्यही देशले गर्छ।
ए
त्यो ट्रिटी गरिसकेपछि त्यही देशले गर्छ, त्यो गर्छ।
भोलि ऊ देशले पनि गर्दै त भन्छ फेरि, त्यो संयन्त्र त हामीसँग चाहियो नि फेरि।
ऊ त्यो होइन, त्यो संयन्त्र त हामीसँग छ नि अहिले। हाम्रो यत्रो पुलिस फोर्स, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, हाम्रो त अहिले पोख्त फोर्स छ नि त। तर त्यो फोर्सले काम नगर्ने, कानुनी व्यवस्थालाई नटेकेको हुँदाखेरि गर्न नसक्ने अवस्था छ। अघि भनिसकेँ मैले, प्रहरीले अनुसन्धान गर्दा भारतसँग सहयोग माग्नु पर्ने रहेछ। जस्तो नेपाली एउटाले वैदेशिक रोजगारमा 5-7 करोड ठगो, त्यो उतै विदेश बस्यो भने त्यसलाई ल्याउने, त्यसले ठगेको हो कि होइन भन्ने अनुसन्धान गर्ने पाटो चाहिँ हामीले सक्दैनौँ। त्यो चाहिँ भारतसँग अनुरोध गरेर त्यसले एउटा भाइचारा नेपाल प्रहरी र भारतको प्रहरी बिचको समन्वयतामा गरिदिँदो रहेछ। अर्को त उपाय छैन।
ए अर्को देशले त्यसरी गरिदिन चाहिँ मिल्दो रहेछ।
त्यो भारतले हामीलाई सहयोग गरो, उसले आफ्नै देशको भनेर नै माग्छ होला।
उसले सन्धि गरेको छ, त्यसमार्फत उसले गर्न सक्यो।
त्यस भारतले त हामीलाई सहयोग गरेको, भारतमा भएको अपराधको विषयमा मात्रै उसले हामीलाई सहयोग गर्ने हो, तर हामीलाई भाइचाराको अब प्रहरीको सम्बन्ध होला यो हिसाबले सहयोग गरेछ, नत्र हामीसँग अर्को बाटो छँदै छैन।
चिनसँग चाहिँ हामी कसरी गर्न पुग्यौँ यो टिकटक सन्दर्भबाट?
चिनसँग यो टिकटकको विषयलाई हो, टिकटकको विषयलाई लिएर त्यो चिनसँग सम्झौता भएछ र हाम्रो प्रधानमन्त्री जुन भूतपूर्व प्रधानमन्त्री केबी ओली चिन जाँदाखेरि उहाँलाई के लाग्यो होला जस्तो मलाई लाग्छ भने त्यहाँ अमेरिकाले एउटा एआईको निर्माण गर्यो, चिनले 26वटा निर्माण गर्यो।
ए
चिनले के गर्यो, त्यो 26वटामा उनीहरूको टिकटकदेखि लिएर विभिन्न विच्याटहरू जुन सञ्चालन भएको छन् उनीहरूले त्यहाँ गलत तरिकाले कसैले व्यक्त गरो, छदमबाट छद्मवेशी नामबाट काम गरो भने त्यो एआईले त्यसलाई पहिले कट गरिदिँदो रहेछ।
ए
राम्रो कुरा मात्रै प्रसारण गर्ने, नराम्रो चाहिँ नगर्ने।
ए
त्यो संयन्त्र चिनसँग छ, हामीसँग त छैन। हामीले त त्यो गर्न सक्दैनौँ। हामी त यही फेसबुक माध्यमहरूबाट, वाट्सएप माध्यमबाट, यही 26वटा च्यानलबाट नै प्रयोग गर्छौँ, त्यो त हामीसँग छैन नि। त्यस कारण चाहिँ उहाँले आफ्नो विरुद्ध सामाजिक सञ्जालमा आयो, भ्रष्टाचारी हो, ऊ हो, कालोधन खायो, राम्रो काम गरेन, विकास गरेन, सुशासन कायम गरेन भन्ने जुन आवाज आयो हो, यो त सामाजिक सञ्जालबाटै आयो। त्यस कारण उहाँले त्यसलाई बन्द गरिदिने हो। त्यो फेरि त्यो बन्द गर्ने आवश्यकताको कुरा होइन, त्यो त झन् अझै बढाउन पर्ने कुरा थियो। कसैले अपराधै गरेको छैन भनेदेखि त्यहाँ लेखेर मात्रै अपराधी हुँदैन, छदम नामबाट पनि लेखेर अपराधी हुँदैन हो। त्यो छदम नामलाई कसरी चाहिँ हामीले चिन्ने त भन्दा ती उत्पत्ति कम्पनीहरूसँग हामीले अन्वय विनय गर्ने हो। त्यो उत्पत्ति कम्पनीलाई हामीले पत्र लेख्ने हो। त्यो लेख्नलाई त हाम्रो अधिकार के हो त भन्दाखेरि त्यही कानुनमा गएर टेकिन्छ। त्यो कानुनलाई लागु भएको छैन।
अब यो अहिलेको सरकारले गर्न सकि सक्दैन यो?
हो, सक्छ, यसले सक्छ। किनभने अहिले हुन त राष्ट्रपति र
त्यो भइरहेकै कानुन टेकेर कि छुट्टै अध्यादेश ल्याउनुपर्छ?
पर्दैन, भइरहेकै कानुनले टेकेर त्यो ट्रिटी हुनसक्छ। त्यस कारण चाहिँ अब अहिलेको अब यो सरकारले गर्न सक्छ भन्ने यो किन भन्दाखेरि राष्ट्रपतिबाट जुन प्राप्त भयो उनीहरूलाई एउटा गाइडलाइन, त्यो गाइडलाइन अनुसार त मिल्दैन, खालि निर्वाचन गर्ने हिसाबले मात्रै आएको छ। तर यो राज्य सत्तै परिवर्तन जस्तो हाम्रो आम नागरिकले यो राज्य सत्तै परिवर्तन हो भन्ने किसिमले जुन अनुभूति गरेको छ त्यो हिसाबले चाहिँ उसले गर्न सक्छ र उसले अहिले गरेका क्रियाकलापहरू
त्यही पनि अब यो सरकारले कानुन बनाउनु पर्ने त होइन नि, कानुन त छँदैछ नि त होइन।
होइन पर्दैन, छँदैछ। 2070को कानुन छ, अहिलेको होइन नि, 12 वर्ष अगाडिको कानुन त हाम्रो एज it is छ, त्यसको नियमावली हाम्रो एज it is छ। भनिसकेपछि त्यो ट्रिटी गर्ने मात्रै हो त्यो देशसँग। ल हाम्रो देशको कालो धन तिम्रोमा जान सक्ने र तिम्रो हाम्रोमा आउन सक्ने भइराखेको अवस्था हुँदाखेरि सन्धि गरौँ भनेर प्रस्ताव राख्नु पर्यो, यो सरकारले प्रस्ताव राख्नु पर्यो त्यो देशसँग।
अब विज्ञ रामेश्वर खनाल अर्थमन्त्री हुनुहुन्छ, उहाँले सोच्नु होला नि केही।
अब यो विषयमा त्यहाँ पनि हाम्रो एउटा सूत्र पुग्यो, तर केही जानकार भयो जस्तो बुझिएन, अब बुझिएन, कुरा पुगिसक्यो, हाम्रो सूत्र त्यहाँ पुगिसक्यो।
ए कुरा पुऱ्याइसक्नुभयो?
पुगिसकेपछि उहाँहरू कुनै जानकारी भएको, त्यहाँको सचिवले कुनै जानकारी भएको यस्तो पनि हुन्छ र भन्ने खालको अभिव्यक्त गरेको कुरा छ।
ए जानकारी छैन त्यहाँ पनि।
त्यस कारण चाहिँ यो छैन, जानकारी छैन।
र यो विषयमा जुन अहिले
चासो चाहिँ कतिको दिनुभयो उसो भए?
उहाँहरूले चासो दिएको, अब उहाँहरू अहिले चाहिँ अन्य कुराले राजनीतिक कुराले चाहिँ नै अगाडि बढ्ने हुँदाखेरि त्यो विषयमा उहाँहरूलाई कुनै जानकारी र चासो दिएको कुरा पनि छैन। उहाँहरूको खालि राष्ट्रपतिबाट पाएको गाइडलाइन के हो भने चुनाव गराउने, त्यसमा लाउनु भएको छ। अब त्यो चुनावै गराउने हो भने त यो सत्ता परिवर्तन, यो सरकार परिवर्तन चुनावलाई मात्रै गरे हो भने त गर्नुपर्ने आवश्यकता त थिएन। त्यस कारण केही नयाँ कुराहरू, हिजोको सरकारभन्दा नयाँ कुराहरू गर्नुहुन्छ उहाँहरूले भन्ने नै हिसाब हो। त्यो नगर्दा त जो भए पनि के फरक पर्यो त, जो प्रधानमन्त्री होस् जो मन्त्री होस् के फरक पर्यो त
हामी कहाँ कस्ता कस्ता त्यस्ता सन्दर्भहरू छन् या प्रसङ्गहरू छन् जुन चाहिँ जसका माध्यमबाट अथवा जसरी चाहिँ हाम्रा पैसाहरू, हाम्रो धन चाहिँ विदेशिएका छन्, कस्तो कस्तो छ, के अनुभव लिनुभएको छ?
हो। यो चाहिँ एउटा चाहिँ मैले मुद्दा हेर्ने क्रममा एउटा चाहिँ त अघि मैले भनिसकेँ, हुन्डी हाम्रो यो देशमा जुन इलिगल कमाइ बढी हुने, जुन मनी चाहिँ एउटाको गोजीबाट अर्को गोजीमा आउने, जुन ब्याङ्किङ थ्रु होइन, त्यो मनी चाहिँ हुन्डीको माध्यमबाट त्यो देशमा जान्छ। जहाँ लगानी गर्छ उनीहरू चाहिँ कस्ता देश छन् भने विदेशको पैसा आयो भने हाम्रो त ट्रिटी छैन, नभइसकेपछि विदेशको पैसा आयो भने जस्तो पनि लिइदिने, जुन उद्योग कल कारखाना व्यापार बिजनेस गर्न दिने उनीहरूसँग छ। अब त्यो जब ट्रिटी हुँदैन हामीले माग्न सक्दैनौँ, एउटा हुन्डी हो त्यो सबभन्दा ठुलो खतरनाक छ त्यो। दोस्रो विदेशबाट आउने पैसा जुन हाम्रो मजदुरहरूले कमाउने खाडी मुलुकतिर, जुन अब अमेरिका क्यानाडा बेलायततिर जाने उनीहरूले कमाएको पैसा आफ्ना अभिभावकलाई पठाउने पैसा त्यहीँ रोकिने भयो, त्यो रोक्यो। तर यहाँ के भयो भने इलिगल जुन छ नेपाली मनी कमाएर जस्तो अब हिजो घरमै डढो भन्ने छ नि, यस्ता पैसाहरू पे गर्ने यहाँ, अनि त्यो पैसा उतै रोक्यो। जुन पैसा चाहिँ हाम्रो अब 50औं खरब डलर पनि त यहाँ जम्मा हुन सक्थ्यो, त्यो त 21 अरब डलर मात्रै होइन कि 50औं खरब डलर पनि हुन सक्थ्यो, त्यो रोकियो। त्यो पैसा उहाँ लगानी भयो। त्यस्तो पैसा ल्याउँदाखेरि हाम्रो चाहिँ वर्षको 50 खरब। त्यो मात्रै छैन, एकजना सिए हुनुहुन्छ भेषराज लुइटेल, उहाँले सर्वोच्चमा एउटा रिट दर्ता गर्नुभएको छ, हङकङको इलिगल मनी ल्याएर हाम्रोमा फलानो फलानो काम गरौँ भन्ने, वैदेशिक लगानी हो भनेर हङकङको इलिगल मनी ल्यायो भनेर उहाँले रिट हाल्नुभयो। पहिलो त सर्वोच्चले रिटै दर्ता गरेन, फेरि उहाँले बेन्चमा दरपिट गरेको उप जाँदाखेरि दर्ता गरौँ, त्यसलाई अन्तरिम आदेश ऊ लिखित जवाब माग्ने बाहेक केही पनि काम गरेन, किनभने सर्वोच्चले बुझेकै छैन यो विषयमा भन्ने देखिन्छ। त्यसले गर्दा नत्र अन्तरिम आदेश गर्थ्यो नि त। अब कस्तो देखियो भने कुनै एउटा चिज हामीले विदेशबाट यहाँ आयात गर्छौँ, कुनै चिजको त्यो मुलुकमा उत्पत्ति गर्ने, त्यो उत्पादन गर्ने मुलुकमा $100 छ त्यहाँ त्यसको मूल्य भने हामीले हाम्रो यहाँ व्यापारीहरूले उनीहरूको त्यहाँ एउटा छदम नाम आफ्नै मान्छे राखेर कम्पनी दर्ता गरेर त्योसँग सम्झौता गरेर त्यो $100 मूल्य हो भने उहाँ $500 मूल्य कायम गर्ने। त्यो चिज नेपालमा ल्याइसकेपछि राष्ट्र ब्याङ्कले त $500 दिन्छ, $100 पो उत्पत्ति गर्ने कम्पनीले लयो, $400 त्यहाँ हाम्रो इलिगल कम्पनी छदम कम्पनी जसले कामै गर्दैन त्यहाँ जम्मा भयो। त्यो पैसा फेरि वैदेशिक लगानी भनेर नेपाल भित्र्याउने काम हुन्छ हो। यो विषयमा उहाँले रिट हाल्नु भएको थियो, त्यसको कुनै सुनवाई अहिले तारिक सारिक त्यस्तै भयो, फाइल जल्यो होला, त्यो स्थिति छ। यो किसिमले हेर्दाखेरि अब हाम्रो टेलिभिजनदेखि लिएर भनौँ न, यो इन्टरनेटदेखि लिएर विभिन्न जति पनि हामीले विदेशबाट चिजहरू गाडीहरू ल्याउँछौँ त्यो अवस्था हुनसक्छ। जस्तो यो BYD ब्याट्रीको कुरा आइरहेको थियो, यस्ता चिजहरू चाहिँ यो हाम्रो नेपालीहरू व्यापारी छन् जुन त्यो पहुँच राख्छन् उनीहरूको त्यो देशमा छदम कम्पनी दर्ता हुन्छ र नेपालको पैसा नेपालको डलर त्यहाँ पुग्छ। $100 पे गर्छ, $400 त बढ्यो बच्यो, त्यो अन्तर्राष्ट्रिय मुलुकमा लगानी हुन्छ। त्यो पैसा समेत गर्दाखेरि 50 खरबको हिसाब आउँछ।
विभिन्न देशमा त्यहाँका मौजुदा कानुनहरू छन्, विभिन्न देशहरूबीच सन्धि सम्झौता भएका छन्, भलै हामीले गरेका छैनौँ त्यो अर्को बाटो हो। तर पनि यो कालो धन नि मौलाउने क्रम अनि यो प्रसार हुने क्रम, यसको संरक्षण हुने क्रम चाहिँ विश्वमा जताततै छँदैछ। यो कानुनले पनि रोक्न नसक्ने यो धनको आँखा कस्तो हुन्छ दृष्टि, कसरी यो छिर्छ, कसरी छिर्छ यो?
होइन, यो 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 यस्तो रहेछ, धनी मुलुकहरू, विकसित मुलुकहरू, प्रभावशाली मुलुकहरू, उनीहरूले आफ्नो देशबाट अर्को देशमा सम्पत्ति, पैसा, मनी लान नदिने कानुन व्यवस्था त्यो। जस्तो गरिब मुलुकहरू छ, हाम्रोमा $1 लाख आयो भने राष्ट्र ब्याङ्कले रोक्छ, यो कालो धन आयो कहाँबाट, यो ब्ल्याक मनी आयो भनेर रोक्छ। तर उनीहरूकोमा यहाँ नेपालीले $50 लाख अहिले लिएर गयो भने नि उनीहरू स्वीकार गर्छन्,
त्यहाँ रोक्न चाहिँ रोक्दैनन् है उनीहरू कहाँ भित्रिनेमा सहजता छ, बाहिरिनेमा कडाइ छ।
रोक्दैन, उनीहरूले स्वीकार गर्छन्, स्वीकार गर्छन् छ, बाहिरीमा कडाइ छ।
हामीले चाहिँ यति पनि गर्न सकेका छौँ।
त्यो हामीले गर्न नसकेको कारण यही हो। जब त्यो बाहिर त हाम्रो यहाँ पैसा हामी त ल्याउनै पाउँदैन नि त। अमेरिकाले $10,000 एउटा गयो भने वर्षको $10,000 एकजनालाई यो देशमा ल्याउन दियो, तर उसकोमा लान त $10 करोड पनि लान दिन्छ।
ए
त्यो हिसाबले चाहिँ गरिब मुलुक यो कानुनी व्यवस्था जुन छ, यो सङ्गठित अपराध, यी कानुनी व्यवस्थाहरू जुन छन्, यो सम्पत्ति शुद्धिकरण, यो चाहिँ गरिब देशलाई थिच्ने हो यो कानुनहरू। उनीहरू त सबल छन्, उनीहरूले आफ्नो देशबाट त अर्को देशमा लान दिँदैन। खालि वैदेशिक लगानी राज्यले, त्यो राज्यले गऱ्यो भने जस्तो हाम्रोमा अमेरिकाले गर्दा एमसिसी छ नि त, त्यो एमसिसी जस्तो त त्यहाँ एउटा व्यापारीले पनि लगानी गर्न सक्छ, तर त्यो आउन दिँदैन नि, त्यो स्थिति हो। त्यस कारण चाहिँ हामी
भनेपछि हामी कहाँ राष्ट्रिय स्वार्थ हेर्नेहरू शासन सत्तामा फिटिक्कै छैनन् भन्ने एउटा उदाहरण।
छैन त्यसमा यो हिजैदेखि रहेछ हाम्रो, यो अहिले मात्रै भएको होइन, अहिले 63 गणतन्त्र, 63 सालपछि गणतन्त्र आएपछि मात्रै भएको कुरा होइन। हामी चाहिँ अरू देशको विकासको गति, अरू देशको मनीको गति हेर्दाखेरि हाम्रो यो 200-300 वर्ष अगाडिदेखि नै हामी कमजोर रहेछौँ। हामी त्यो विकासको उनीहरूको पहुँचमा पनि पुग्न सकेनौँ, आर्थिक पहुँचमा पनि पुग्न सकेनौँ हामी। त्यस कारण चाहिँ अहिले भर्खरै 63 सालपछि यो नेताले नराम्रो काम गर्यो, विकास गरेन, सुशासन गरेन भनेर मात्रै अम्किने बाटो रहन्छ। जस्तो अमेरिकाको न्युयोर्कमा त्यो एउटा पुल छ 1754 बनेको, अहिले नै हाम्रो 10 वर्षको बजेटले नपुग्ला भनिसकेपछि त 300-400 वर्ष अगाडि विकास भएको छ नि त, त्यो मापदण्ड बनेको रहेछ नि त।
ए
सिङ्गापुरमा 1842मा बेलायतको व्यापारी आयो, यसलाई बन्दरगाह बनाउन मिल्ने रहेछ भनेर अरू 5-7 जना व्यापारी मिलिसकेपछि त्यसको स्केच गरो, सिङ्गापुरको स्केच गरो र पछि यो 1957मा मात्रै लिक्वानले लियो, त्योभन्दा अगाडि त उसैले चलाएको थियो नि त। भनिसकेपछि त्यसरी विकास भएको छ। हामी त त्यो बेला अन्धकार युगमै भयो,
अहिले पनि त चेत त खुलेको छैन।
अहिले नै चेत छैन, तर आर्थिक रूपमा त हामी सबल भएका छौँ अहिले नि। आर्थिक रूपमा अहिले चाहिँ अब जस्तो हामीले जान्दाखेरि $100 थियो हाम्रो प्रति व्यक्ति आय वार्षिक, अहिले 1300 पुग्यो।
कसरी?
अनि
होइन, हिजोको तुलनामा त हो, तर अब 1300 भनेको फेरि अहिलेको स्थितिलाई हेर्ने हो भने त सम्पन्नै भइसकेको अवस्था त होइन नि।
हो होइन होइन, त्यो चाहिँ के रहेछ भने विकासबाटै हो फेरि त्यो हुने विकासको। अब जस्तो कोरियाको त, कोरियाको 100 रुपियाँको हाम्रो 10 रुपियाँ पनि हुन्छ, त्यसमा कोरिया गरिब हो भन्न त मिलेन। आर्थिक त्यो करेन्सीको हिसाबले त हुनसक्छ, तर नि हामी केमा भयो भने विकासको हिसाबले त केही गति लिएका छौँ अहिले। अहिले हाम्रो विरोध के हो भने सुशासन फिटिकै भएन, जनताको लागि जुन चाहिने चिज हो, अनि भ्रष्टाचार बढ्यो।
अब बुँदागत रूपमा भनिदिनुहोस् त, अहिलेको वर्तमान सरकारले जोसँग जहाँ विज्ञ मन्त्रीहरू पनि हुनुहुन्छ हरेक क्षेत्रको, सञ्चारमा सञ्चारको विज्ञ, अब विज्ञान क्षेत्रमा विज्ञानकै विज्ञ, अर्थ मन्त्रालयमा अर्थतन्त्रकै विज्ञ, स्वयं प्रधानमन्त्री कानुनको विज्ञ, पूर्व प्रधान न्यायाधीश, यो सरकारले ठ्याक्कै गर्नुपर्ने के के हो, के केसम्म गर्न सक्छ?
विज्ञान
आन्दोलनको रापताप पनि छ योसँग।
छ, यसले अहिले जुन आन्दोलनबाट म्यान्डेट प्राप्त गरेको छ, त्यो म्यान्डेट अनुसार राष्ट्रपतिको म्यान्डेट त छुट्टै छ, तर आन्दोलनबाट प्राप्त गरेको म्यान्डेट यसले राज्यलाई चाहिँ भ्रष्टाचार मुक्त, सुशासन गर्ने र विकासका केही काम गर भन्ने नै हो। अब यसमा चाहिँ के हो भने त्यो गर्नलाई त आर्थिक रूपमा हामी प्रबल हुनपर्छ। आर्थिक भएन भने त राज्यले त करबाट विभिन्न माध्यमबाट राज्यसँग आफै सम्पत्ति त हुँदैन।
त्यो लिने बेलामा यो सबैभन्दा मैले अघि भनिसकेँ 50 खरबको कारोबार गर्ने डिजिटलाइज माध्यमबाट नेपालको करेन्सी विदेश, नेपालको सम्पत्ति विदेश छ, त्यसलाई ल्याउने पहिला त यो लगभग 25वटा मुलुक होला नेपालको बाहुल्यता भएको, नेपालीको बाहुल्यता भएको जसले इलिगल सम्पत्ति त्यहाँ राख्छन्, तिनीहरूसँग ट्रिटी गर्ने त पहिलो कुरा हो। त्यो गरिसकेपछि अनि राज्य त भोलि जो आउला सरकारमा त्यो आफ्नै गतिले बढ्छ, त्यो रोक्न मिल्दैन, सुरु भइसकेपछि रोक्न मिल्दैन, एउटा त्यो हो। अर्को चाहिँ अब यो आर्थिक रूपमा चाहिँ सबल बनाउनको लागि देशभित्रै चाहिँ केही उद्योग कल कारखानाहरू स्थापना गर्ने, साथै विकास क्षेत्रमा अथवा साथै अहिले अब प्रदेशमा ती उद्योग कल कारखानाहरू गरेर यो हामीले चाहिँ विदेशी पैसा ल्याउने, जुन चिज चाहिँ विदेशमा महँगो हाम्रोमा सस्तो, त्यो चिजहरू हामीले विदेशमा पठाउन पाउने र अब विदेशबाट जुन चिज हाम्रोमा उत्पादन गर्दा महँगो हुन्छ, विदेशबाट ल्याउँदा सस्तो हुन्छ भने हामीले उताबाट ल्याउने, विदेशबाट ल्याउँदाखेरि सस्तो चिज हामी उत्पादन नगर्ने र विदेशमा महँगो चिज हामी उत्पादन गर्ने।
प्रदेश।
जस्तो क्यानाडामा अहिले नै भारतको साग खाँदो रहेछ, भारतमा उत्पादन भएको साग क्यानाडामा लगेर खान्छ, पुग्छ, साग पुग्छ भनिसकेपछि जापानमा सबै चाइनिज चिज पुग्छ, फलफुलदेखि लिएर प्याजको गेडोदेखि एउटा प्याजलाई दुईवटा कोसा स्याउलाई 300 रुपियाँ पर्छ।
क्यानाडा पुग्छ भारतको साग।
त्यस्तो अवस्थामा हामीले विदेशमा पठाउने, जापान पठाउन सक्यो, हाम्रो सुन्तला पठाउन सक्यो, यस्ता चिजहरू कृषि उत्पादनका चिजहरूलाई यो सरकारले प्रोत्साहन गर्यो भने विदेशी पैसा चाहिँ आउन सक्ने दुईवटा माध्यम भयो। त्यो भयो भने देश सबल हुन्छ
त्यो विदेशी पैसा यहाँ आउँदाखेरि जुन हाम्रै पैसा पनि हो, अर्कोतर्फ विदेशी लगानी पनि, त्यसले कहाँ कहाँ कायापलट गर्न सक्छ, के के गर्न सक्छ, सम्भावनाको कुरा नि।
भयो। अब विदेशी लगानी चाहिँले त गर्छ, यो विश्वमा जति पनि विकास भएका मुलुकहरू छन् एउटा देशलाई अर्को देशले सहयोग गरेरै हो, त्यो देशले लगानी गरेरै हो गर्न पर्यो।
त्यो देशले सही सही व्यवस्थापन गर्यो।
जस्तो अमेरिकाको विकास नि एउटा फोर्ड कम्पनीले गर्यो नि त गाडीको, बेलायतले गर्यो नि, जस्तो सिङ्गापुर पनि बेलायतले गर्यो, उसको लगानीले गर्यो। अब यो भारतकै पाकिस्तान, बङ्गलादेश र भारतकै भाग हेर्दा पनि बेलायतले गर्यो नि त। त्यस कारण वैदेशिक लगानी नभइकन विकास हुँदैन। जति धनी देशलाई पनि अर्को देशले वैदेशिक त्यो लगानी गर्छ नै। अब हाम्रो यहाँ के भयो भने त्यो लगानीको वातावरण किन बनेन? हामीलाई त्यत्रो ठुलो, हाम्रो देशको हाम्रो जनसङ्ख्याको हिसाबले त्यत्रो ठुलो लगानीको पनि आवश्यक होइन।
होइन,
तर किन रोकिन्छ भन्दाखेरि जापानमा म गएको थिएँ, जापानमा यो बुद्धको देश भनेर खरबौँपति मान्छेहरू धेरै रहेछन् नेपालमा लगानी गर्न चाहने।
ए
तर उनीहरूलाई के ब्रिफिङ छ भने नेपालमा पहिला त खोजिदिन्छन्, त्यो उद्योग सम्पत्ति खोजिदिन्छन्, त्यति मात्रै भने मारिदिन्छन्, त्यस कारण लगानी गर्न हुन्न भन्ने उनीहरूलाई डिप्लोमेटिक छ।
सुरक्षा छैन। अहो, त्यस्तो छाप छ के?
जापानमा मैले त्यो भेटाएँ। अनि मैले सम्झेँ हाम्रो एउटा कोरियनले रसुवामा खानेपानी एउटा पानी उद्योग खोल्यो, उसलाई लखेटे, उसले 1 अरब 52-53 सालमा 1 अरब रुपियाँ खर्च गरेर त्यो उद्योग राखे। तर उसलाई कोरियामा पुगेपछि झुन्डिएर मर्न पर्ने वातावरण बन्यो। त्यो स्थितिले गर्दाखेरि नेपालमा जस्तो अहिले भाटपटेनीदेखि लिएर चाहे जसले हानोस्, केबुल कारदेखि लिएर अनि यो उद्योगहरू, विभिन्न उद्योगहरू हिल्टन होटलदेखि लिएर सबैमा हान्ने काम भयो। अब वैदेशिक लगानी त यसले ठप्प पार्छ। त्यस कारण हामीले उनीहरूलाई प्रोत्साहन गर्ने त्यो हाम्रो जनस्तरबाटै हुनु पर्यो। यहाँ अहिले राजनीतिक रूपमा जे पनि गर्ने भयो, जनस्तरबाट जनताकै चेतना हुनुपर्ने भयो। यसरी चाहिँ सम्पत्तिलाई ध्वस्त गर्न हुन्न, वैदेशिक लगानी ल्याउनुपर्छ भन्ने हिसाबले र कृषि उत्पादन बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो जनचेतना पनि जाग्न पर्ने देखियो। र यसको चाहिँ पत्रकारिता, टेलिभिजनको माध्यम पनि बहुत ठुलो रहेछ। जस्तो एउटा गलत निर्णयले हिल्टन होटल एउटा पत्रिकामा एउटा कास्टिङ हुँदाखेरि त्यो हिल्टन होटल जडो, किन त्यो त विदेशीको थियो, नेपाली नै त्यसको ओनर देखिए पनि लगानी त विदेशी थियो। अब एउटा उहाँ शेरबहादुर देउवाको छोराको हो भन्ने हिसाबले त्यो डर। त्यस कारण यस्ता यो एकदम ठुलो कुरा रहेछ। यो मिडिया जनताले थाहा पाउनलाई एकदम सही भयो भने सहीतिर गयो, गलत भयो भने गलततिर पनि जाँदो रहेछ। त्यस कारण यो चाहिँ मिडिया चाहिँ एकदम सूचित पऱ्यो।
सबै क्षेत्र दायरामा बस्नुपर्ने आवश्यकता छ।
र मिडिया चाहिँ के रहेछ भने यो सबैले हेरिहाल्ने चिज, अगाडि देखिहाल्ने चिज यो रहेछ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, हस् हस्।
धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता खेम नारायण सापकोटा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति।